Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
रियल बस लिची।
YY।
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपालमा बनेको नेपाली चप्पल, झङ्कार चप्पल।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 10 दिन लामो मौनतापछि अकस्मात सुरु भएको वार्ताको प्रक्रिया फेरि लुक्का छिप्पीमै फसेको छ। तराई मधेसको समस्या समाधानका लागि सोमबार एउटा चिया वार्ता भयो। बुधबार साँझ हुने भनिएको शीर्ष वार्ता पनि स्थगित भयो। बुधबार हुने भनिएको वार्तालाई मधेसी मोर्चाका नेताहरूले त्यति महत्त्व दिएका थिएनन्। मोर्चाको शीर्ष नेतृत्व वार्तालाई बहिष्कार गर्दै मधेस आनियो, आफ्ना दोस्रो, तेस्रो र चौथो वरीयताका नेताहरूलाई जिम्मा दिँदै। आफूहरू वार्तामा नबसे पनि आफ्ना माग भने पूरा हुनैपर्ने अडान छ मधेसी मोर्चाका शीर्ष नेताहरूको। यता काठमाडौँमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलहरूले आन्दोलन सम्बोधन गर्न एउटै धारणा अहिलेसम्म बनाउन सकेका छैनन्। वार्ताको अन्यलता बढ्दै जाँदा नेपालगञ्जको जमुनिया नाकामा पेट्रोल बम पड्केको छ। नवलपरासीको परासीमा जिउँदै मान्छे जलाउने प्रयास भएको छ। यस्तै आपराधिक कृत्य केही दिन पहिले मोरङमा पनि भएको थियो। वार्ताको अन्यल बढ्दै गर्दा 4 महिने मधेस आन्दोलनले मधेस र सिङ्गो देशलाई नै प्रताडित बनाएको छ। दर्शकवृन्द, अन्यलताको बीचमा अस्थिरता बढ्दै गएको मुलुकमा वार्ता र संवादलाई महत्त्वहीन बनाइँदाको सम्भावित परिणाम के हुन सक्छ? यसैको उत्तर खोज्दैछौँ आजको बिग न्युजमा। मधेसी मोर्चासँग बुधबार साँझ शीर्ष वार्ता हुने भनिए पनि मोर्चाका नेताहरूले वार्तालाई कम महत्त्व दिए। मोर्चाका शीर्ष नेताहरू वार्तामा सहभागी नहुनैकै लागि काठमाडौँ छोडे। सङ्घीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले त वार्तामा अब आफूहरू नभए पनि हुने, तर आफ्ना मागहरू भने पूरा हुनैपर्ने तर्क गरेका छन्। वार्ता र संवादको सिलसिला कमजोर बन्दा मधेसमा अराजकता बलियो बन्दै जान थालेको छ।
मधेस आन्दोलनले 4 महिना टेक्न लाग्दै गर्दा पनि निकासका लागि ठोस पहल हुन सकेको छैन। प्रमुख दल र आन्दोलनरत दल बीचमा हुने छलफलले सार्थकता पाउन सकेका छैन। यसबाट प्रष्ट बुझिन्छ, समस्या समाधान गर्न दुवै पक्ष जिम्मेवार अझै भएका छैनन्। सरकारी तवरबाट दमन भयो भन्दै मधेस आन्दोलन अराजक बन्दै गएको छ। प्रमुख दलसँग हुने वार्ताहरू चियापानमा मात्र सीमित भइरहेका छन्। साझा धारणा बनाउन असफल प्रमुख दलसँगको छलफलमा मोर्चाका सबै शीर्ष नेताहरूले सहभागिता जनाउन समेत अनिच्छा देखाइरहेका छन्। आन्दोलन मधेसी मोर्चाको राजनीतिक कमान्डबाट नियन्त्रण बाहिर जान लागेको संकेत देखिन थालेको छ। तर पनि आन्दोलनको नेतृत्वकर्ता अडानसम्म टसमस हुने पक्षमा छैनन्। आन्दोलन हुन्छन्, संवाद सुरु हुन्छ र समस्या हुन्छन् सामान्यतया। तर अहिले आन्दोलनकर्ताहरूले संवादलाई त्यति प्राथमिकतामा राख्न चाहेनन्, यो भने बुझिन सक्नुको छ। प्रमुख दलबीच रहेको विवादले आगोमा घिउ थप्ने काम गरेको छ। छिमेकी भारतले आन्दोलनकै नाममा नेपालीको पिठ्यौमा छुरा रोप्दै 3 महिनादेखि नाकाबन्दी लगाएको छ। नेपालको आन्तरिक राजनीतिक मामिलामा पुरै हस्तक्षेप गर्दै भारतले नाकाबन्दी लगाउँदा आन्दोलनकारी दल मैमत्त बन्दैछन्। सिङ्गो देशको दानापानी समाप्त गरेर कंगाल बनाएपछि मात्र माग पूरा हुन सक्छ भन्ने अतिवादी सोच राख्नेहरू आन्दोलनकारी मोर्चामा हाबी हुँदा मध्यमार्गी प्रस्तावमा सहमति खोज्न चाहने नेताहरू ओझेलमा परेका छन्। यता काठमाडौँमा प्रमुख दलहरूले साझा धारणा तय गर्न नसकेको बहानामा मधेसी मोर्चा संवादबाट टाढिन खोजेको देखिन्छ। आफूहरूले जे भन्यो त्यो सबै पूरा हुन सक्छ भन्ने बुझाइ उनीहरूको हुन सक्छ। यसले आन्दोलन दिन प्रतिदिन थप अराजक बन्दैछ। आन्दोलनकारीले अति आवश्यक वस्तुको आयातलाई समेत अवरोध पुर्याउँदै आएका छन्। तर आन्दोलनकारीका जिल्ला नेताहरू समेत तस्करीमा संलग्न भएका समाचार सार्वजनिक भइरहेका छन्। आफ्ना मालवाहक ट्रकहरूलाई छोड्ने नेताहरू अर्को आन्दोलनकारी शक्तिको मालवाहक ट्रक भेट्ने बित्तिकै आगो झोसिहाल्छन्। राजधानीमा आन्दोलनकारी शीर्ष नेताले औषधि आयातमा सहयोग गर्ने निर्णय गर्छन्। मधेसमा कार्यकर्ताले औषधि बोकेको ट्रक जलाइदिन्छन्। यसले गर्दा आन्दोलन र संवादको बीचमा तालमेल मिलेको देखिँदैन। कतिपय स्थानमा विभिन्न बहाना बनाएर मानिसहरूलाई जिउँदै जलाउने जस्ता अति हिंस्रक काममा समेत सहभागी भएका छन्। राज्य गैर जिम्मेवार भयो भनेर आन्दोलन गरिरहेको मोर्चाले आफ्ना गतिविधिको पनि समीक्षा गर्न आवश्यक छ। बिरामी बोकेका एम्बुलेन्सलाई तोडफोड गर्ने, दिउँसो स्कुल सञ्चालनमा रोक लगाउने जस्ता काम आन्दोलनको स्वीकार्य क्षेत्रभित्र हुँदैनन् भन्ने सत्यलाई जानाजान अस्वीकार गरिएको छ। मधेसी मोर्चाका आन्दोलनकारीहरू सीमा नाकामा धरना दिइरहेका छन्। त्यसको बन्दोबस्ती सीमा पारबाट हुन्छ। आन्दोलनकारीलाई बन्दोबस्ती गरिदिने र देशलाई नाकाबन्दीको चपेटामा पार्ने काम ऋषि मन भएको दावी गर्ने भारतीय शासकहरूबाट भइरहेको छ। यस्तो अवस्थामा पनि राजधानीमा सार्थक संवादको थालनी नगरिनु दुर्भाग्यपूर्ण छ। प्रमुख दलहरू निर्णायक वार्ता भन्दै राजधानीमा तयारीमा जुटेको समयमा सप्तरी पुगेका मोर्चाका एक शीर्ष नेता उपेन्द्र यादवले आफूहरू वार्तामा नबसे पनि हुने, आफ्नो वार्ता टोलीले सबै काम गर्न सक्ने भन्दै वार्तालाई कम महत्त्व दिएका छन्। अर्को पक्षतिर शीर्ष नेतृत्व उपस्थित भएको बेलामा त कटसेका लागि पनि अर्को पक्षको शीर्ष नेतृत्व अनिवार्य हुन्छ। तर यहाँ त सामान्य कटसे पनि कायम गर्न मधेसी मोर्चाका नेताहरू तयार देखिएनन्। संघीय समाजवादी फोरम नेपाल अध्यक्ष यादव पहिला भएका सम्झौता कार्यान्वयन भए वार्तामा जो बसे पनि हुने तर्क गर्छन्। उनी भन्छन्, सीमाङ्कन, समावेशिता, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण तथा नागरिकता लगायतमा सहमति आफ्नो बटम लाइन हो।
अब हामीले राखेका 11 बुँदे लचकताई छ। अझै यसलाई लचितै बनाइदियो भने 11 बुँदेलाई एक ठाउँ गोजीमा राखौँ। विगतमा भएका सम्झौता त लचिलो भएरै भएको नि, त्यसलाई कार्यान्वयन गरिदिउँ। 8 बुँदे सम्झौतालाई, 22 बुँदे सम्झौतालाई, भएका सम्झौता गरेका सम्झौतालाई कार्यान्वयन गरिदिउँ भने हामीले। अब योभन्दा लचिलो भनेको के भने पहिला सहमति भएकालाई उल्लङ्घन गर भन्नु त लचिलो होइन। राज्यले जनताका मुद्दाहरूलाई सम्बोधन गर्नमा लचिलो छ कि छैन? ऊ गर्छ कि गर्दैन? गर्छ भने लचिलो, गर्दैन भने के अर्थ भयो?
11 बुँदे माग राखेर सरकारसँग वार्तामा बसेको मोर्चालाई मुख्यतः अहिले गरिएको 7 प्रदेशको सीमाङ्कनमा चरम असन्तुष्टि छ। सीमाङ्कन सशर्त सच्याउन सकिने अभिव्यक्ति प्रधानमन्त्री केपी ओलीले केही दिन अघिको सम्बोधनमा गरेका थिए। एकीकृत माओवादी सीमाङ्कन सच्याउन तयार छ। कङ्ग्रेसले पनि सकिँदैन भनेको छैन, तर जब आफूले भनेको मात्र हुनुपर्छ भन्ने सोच सबैतिर पलाउँछ, यसकै आधारमा मात्र सबथोक मिलाउन भने सबैलाई गाह्रो पर्ने सत्य हो। यस्तो अवस्थामा मध्यमार्गी बाटो लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर मुख्य संवादमै प्रमुख नेताहरूको अनुपस्थिति रहँदा वार्ता र संवाद ठोस निष्कर्षमा पुग्न सक्दैन। यसर्थ सबै पक्ष गम्भीर बन्न आवश्यक छ। ABC reporter Deepak Acharya, Kathmandu.
Madhes आन्दोलनले मधेसी जनताको वास्तविक मागलाई सम्बोधन गर्ने हो भने प्रमुख पक्षसँगको सार्थक संवादमा जोड दिनैपर्छ। वार्ता बिना त कुनै पनि समस्या समाधान हुनै सक्दैन। एक अर्कालाई गलाउने रणनीति मात्र लिने हो भने समस्या थप चुनौतीपूर्ण बन्दै जाने निश्चित छ। नेतृत्व नै गैर जिम्मेवार भएर प्रस्तुत हुँदा कार्यकर्ता अराजक बन्नु स्वाभाविक हो।
मधेस समस्या समाधानको साँचो राजधानीमा रहेकाले भएकाले पनि संवादलाई मोर्चाका नेताले ध्यान दिन जरुरी छ। तर सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी दलले मधेस मुद्दाको समाधानका लागि एउटै धारणा बनाउन नसक्दा वार्ता र संवादले गति लिन सकेको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। साउन 30 गतेबाट तराई मधेसमा आन्दोलन सुरु भएको हो। आन्दोलन 4 महिना पुग्न लाग्दा समेत यसको सम्बोधन हुन सकेको छैन। नेपालको इतिहासमा यति लामो आन्दोलन भएको यो आन्दोलन नै पहिलो पटक हो। आन्दोलन सुरु हुँदा काङ्ग्रेस नेतृत्वको सरकार थियो, प्रमुख प्रतिपक्षी एकीकृत माओवादी। अहिले एमालेको नेतृत्वको सरकार छ, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस छ। तराई मधेसको आन्दोलनलाई सम्बोधन गर्ने सवालमा मुख्य राजनीतिक दलहरूबीच एकमत नहुँदा मधेसको समस्या समाधान हुन सकेको छैन।
मधेसी मोर्चाले उठाएका मागमा समान धारणा तय गर्न प्रमुख राजनीतिक दलहरू अझै सफल भएका छैनन्। मधेसमा उठेको आन्दोलनलाई हेर्ने प्रमुख दलहरूका आफ्नै धारणा छ। जबसम्म प्रमुख राजनीतिक दलबीच मधेस मुद्दालाई हेर्ने दृष्टिकोणमा एकरूपता आउँदैन, यसले संवादलाई निष्कर्षमा पुर्याउन सक्दैन। प्रमुख दलको यही कमजोरीमा टेकेर मोर्चाका नेताहरूले आफ्नो बटम लाइन टसमस नहुने गरी झन पछि झन कस्दै लगेका छन्। वार्तामा सहभागिताको विषयलाई खिल्ली उडाइरहेका छन्। वार्तामा बस्न साथ मोर्चाले आफ्ना मागमा प्रमुख दलको धारणा माग्छन्, दलहरूसँग एकीकृत जवाफ हुँदैन। यो नै समस्याको केन्द्र बनेको छ प्रमुख दलहरूतर्फ। प्रमुख दलहरूका आफ्नै स्वार्थका कारण पनि उनीहरू बीचमा समान धारणा बन्न सकेको देखिँदैन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सरकारको काम कारबाहीमा सहयोग गरेर अगाडि बढ्ने मनाशयमा छैन। यता सत्तारूढ दलहरू पनि विषयलाई नयाँ सिराबाट अगाडि बढाउन चाहन्छन्। देशमा सिर्जना भएको यति जटिल परिस्थितिमा पनि एक ठाउँमा आउन नसक्नु प्रमुख दलहरूको कमजोरी हो। सत्ता बाँडफाँटका विषयमा दिनरात छलफलमा जुट्न सक्ने नेताहरू अहिले यति लामो समय आन्दोलन हुँदा निरन्तर छलफलमा जुट्न नसक्नु अर्को समस्या हो। पहिलो दल नेपाली कङ्ग्रेस मधेस आन्दोलनको सम्बोधनका लागि आफ्नो नेतृत्वको सरकारले दर्ता गराएको संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउनु पर्ने अडानमा छ। सत्तारूढ दल र आन्दोलनरत पक्ष दुवै त्यही प्रस्तावबाट समस्याको समाधान हुनेमा पटक्कै विश्वस्त छैनन्। मधेसी मोर्चाले औपचारिक रूपमै त्यसमा सहमत नभएको जानकारी गराएको छ। यति हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसका नेताहरू आफूहरूले दर्ता गराएको प्रस्तावलाई अगाडि बढाए समस्या समाधान हुने दावी गर्न छोडेका छैनन्।
मधेस आन्दोलन उठेका विषयहरू, सीमाङ्कन लगायतका विषयहरू संविधान संशोधन नभइकन त्यो विषयको सम्बोधन त हुँदैन। संविधान संशोधनको निम्ति एउटा समझदारी जुन विषयमा जुटिसकेको छ, हामीले सबै कुरा प्याकेजमा गर्छौँ भनेर भन्दै गर्दा झन् सबै कुरा अड्किएको छ। हिजो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदै गर्दा कम्तीमा दुईटा बुँदामा अहिले संशोधन गरिहाल्नु भन्ने जुन प्रस्ताव अगाडि बढाइएको थियो, त्यसले सबै कुराको सम्बोधन गर्छ भन्ने होइन, तर त्यसले प्रारम्भ त हुन्छ। संविधान संशोधनको प्रारम्भ भइसके पछाडि त्यसले अब हामीले विषयहरूलाई नजिक नजिक लिएर आउन सक्छौँ। हामीसँग जम्मा एउटा विषय बाँकी रहन्छ, सीमाङ्कनको विषय। अरू सबै विषय मिल्यो, एउटा विषय बाँकी छ भनेपछि दुवै पक्षलाई अलि राजनीतिक लचकता देखाउने कुरामा पनि सहजता लिएर आउँछ।
प्रमुख दलहरू मधेसको मुद्दालाई भारतले उचालिरहेको भनिरहेका छन्। आन्तरिक मामिलामा हस्तक्षेप गर्न नपाउँदा भारतीय पक्षले अनावश्यक नाकाबन्दी गरेको छ। जे भए पनि मधेसको समस्या नेपालकै आन्तरिक समस्या हो। हाम्रो समस्या समाधानमा हामी नै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्नेमा सत्तारूढ दलहरूको गम्भीरता त्यति देखिँदैन। विषयवस्तुमा यसरी प्रस्तुत हुनुपर्छ भन्ने धारणा तय नगरिनुले आन्दोलनकारी थप उग्र बन्दै गएका छन्। सुस्त गतिमा भएका संवादका प्रक्रियामा पनि एजेन्डामा प्रवेश गर्न नसक्नुले समस्या थप लम्बिँदै जाने देखिन्छ। ठोस धारणा तय गर्न नसके पनि पहल भइरहेको भन्न चाहिँ छाडेका छैनन् नेताहरूले। सरकारका जिम्मेवार मन्त्रीहरू कूटनीतिक तवरबाट समस्या समाधानको पहल भइरहेको दावी गर्छन्। वार्ता र संवादबाटै निकास निकाल्न सरकारले भरपूर प्रयास गरेको बताउँछन् अर्थमन्त्री विष्णु पौडेल।
सरकारले यो समस्याको समाधान गर्न सकिन्छ, सक्नु पर्दछ भन्ने आत्मविश्वासको साथमा मुलुकको जिम्मेवारी लिएको हो। म यहाँलाई बताउन चाहन्छु, खास गरिकन अहिले जुन प्रकारको समस्या छ, आपूर्ति व्यवस्थाको अवरोधको अवस्था छ, अघोषित नाकाबन्दीको अवस्था छ, यो समस्याको समाधानका लागि सरकारले मुख्य रूपमा राजनीतिक र कूटनीतिक पहललाई अगाडि बढाएको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। राजनीतिक संवादका माध्यमबाट असन्तुष्ट वा आन्दोलनरत पक्षसँग राजनीतिक रूपमा संवाद गरेर सहमति खोज्ने सरकारको एउटा यो समस्या समाधानका सन्दर्भमा सरकारले गर्न चाहेको कुरा यो छ।
दलहरूले दावी गरे जस्तै गम्भीरतापूर्वक पहल भइरहेको भए आजसम्म कुनै न कुनै प्रकृतिका सङ्केतहरू देखा पर्ने थिए समस्या समाधानका। यस्तै संसदकै पहिलो दल नेपाली कङ्ग्रेस र अन्य प्रमुख दल बीचमा खाका बन्ने थियो संवादमा बस्नका लागि, तर अहिलेसम्म त्यो केही देखिएको छैन। त्यसैले पहिले प्रमुख दलले निकासका लागि एउटै धारणा तय गरेपछि मात्रै आन्दोलनरत दलसँगको संवादलाई निर्णायक बनाउन सकिन्छ। समस्या समाधानका लागि संविधान संशोधन अनिवार्य छ। संविधान संशोधनका लागि प्रमुख दलहरू एकै ठाउँमा हुनै पर्ने हुन्छ। अहिलेको जटिल परिस्थितिलाई मध्यनजर गर्दै प्रमुख दल एक ठाउँमा हुन जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गाना र भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
हो, यसै कारणले मधेसी मोर्चाले बारम्बार भन्दै आएको, हामी चिया खानको लागि मात्र बालुवाटारमा किन आउने, चिया त मधेसतिर पनि मिठै पाइन्छ। वार्तामा बसिसकेपछि एजेन्डाका बारेमा छलफल हुनुपर्ने हो, तर अहिलेसम्म एजेन्डामा छलफलै हुन सकेको छैन। मधेस मुद्दा सम्बोधनका लागि मधेसी जनता देहात देहातबाट सडकमा निस्किँदा काठमाडौँलाई हाइसन्चो जस्तो देखियो लामो समयसम्म। मधेसको पुरा हुन सक्ने जायज मागहरूको सम्बोधन नहुँदा पुरा हुनै नसक्ने मागहरूको सूची बढ्न थालेको छ। आन्दोलन बढ्दै जाँदा आन्दोलनको नाममा अदृश्य शक्ति केन्द्रहरूले खेल्ने मौका पाएका छन्। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। 4 महिने लामो मधेस आन्दोलनले सिङ्गो देश अस्तव्यस्त भएको छ। मधेस आन्दोलनलाई देखाउँदै भारतले अघोषित नाकाबन्दी लगाएको छ। आन्दोलनकै कारण मधेसी जनता सबैभन्दा बढी पीडित भएका छन्। मधेसमा पहिचानको मुद्दालाई अब कसैले खोस्न नसक्ने गरी जबरजस्त स्थापित गरेको आन्दोलन अब देशका लागि थेग्न नसक्ने अवस्थामा पुगिसकेको छ। वार्ता र संवादलाई महत्त्वहीन बनाउन खोजिँदा आन्दोलनको पीडा झन बढ्ने निश्चित छ।
वार्ता र सहमतिको सम्भावनालाई महत्त्वहीन बनाउँदै मधेसी मोर्चाले राजमार्गलाई अझ बढी नियन्त्रित गर्ने उद्देश्यले आन्दोलनमा रमाउन खोजे पनि झन्डै 4 महिना लामो आन्दोलनले मधेस स्वयं प्रताडित बनेको छ। सिङ्गो देशको लाइफलाइन ध्वस्त बनाएर मात्र आफ्ना सबै माग पूरा गर्न सकिन्छ भन्ने सोच बोकेका मधेसी मोर्चाका नेताहरू स्वयं पनि आन्दोलनबाट थाकेका छन्। भलै मुख्य राजनीतिक दलहरू र सरकार अनि सिङ्गो देशलाई आफूहरू जति आन्दोलन गरे पनि ऊर्जाशील छौँ भनेर दावी गरे पनि जतिसुकै चिडचिडाहटका शब्द बाणहरू मधेसी नेताहरूबाट आए पनि उनीहरूका कार्यकर्ता, समर्थक, शुभचिन्तकको परिवार 4 महिने आन्दोलनबाट आजित छ। मधेसी मोर्चाका नेताहरू वार्ता र संवादबाट जति टाढा जान्छन् त्यति नै छिटो मधेस मात्र होइन देशभर अस्थिरता फैलाउन चाहने मुकुण्डोधारी शक्तिले पन्जा फैलाउन सक्छ भन्ने सत्यबोध मधेसी नेता र काठमाडौँका शासकलाई हुनुपर्ने हो। मङ्सिर लागेपछि बढेका केही घटनाले देशको अवस्थालाई थप चिन्तित बनाएको छ। लगातारको आन्दोलनकै बीच सप्तरीमा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 4 जनाको ज्यान गयो। राज्य पक्षबाट भएको त्यो ज्यादती नै थियो। सप्तरीमा प्रहरीले अस्पतालमा चिकित्सकहरूमाथि हातपात गर्यो। मानवाधिकारको कुनै पनि कोणबाट त्यो पुष्टि हुनै सक्दैन। आन्दोलनमा कमभन्दा कम क्षति र कम हिंसाको प्रयोग होस् भन्नेतर्फ राज्य सचेत बनेको देखिएन।
तर हिंसा मचाउनमा आन्दोलनकारीहरू पनि त्यति नै धेरै जिम्मेवार छन्। ल मानौ नयाँ संविधानमा आन्दोलनकारीहरूको विमति छ, त्यो उनीहरूले पुरै अस्वीकारै किन नगरून्, तर उनीहरूले नै स्वीकार गरेको अन्तरिम संविधानले देशको एक ठाउँबाट अर्को ठाउँमा निर्वाध आवत जावतलाई सुरक्षा गरेको थियो। आन्दोलनकारीहरूले आफूहरूले जे गर्दा पनि छुट पाइन्छ भन्ने नाममा सर्वसाधारणको हिँडडुल गर्ने अधिकार कुण्ठित गरेकै छन्। राजमार्गमा सयौं सवारी साधनमाथि ढुङ्गामुढा गरिएको छ, जलाइएको छ। आफूले गरेको आन्दोलनबाट अरूको मानवाधिकारको प्रष्ट हनन आन्दोलनकारी शक्तिबाट भएकै छ। मधेसी मोर्चाका कार्यकर्ताले केही दिन अघि मोरङमा एक युवकलाई पेट्रोल छर्केर जिउँदै जलाउने प्रयास गरे। बुधबार फेरि त्यही प्रकृतिको दृश्य दोहोरियो नवलपरासीमा। आन्दोलनको कुनै कोणबाट पुष्टि गर्न सकिँदैन यस्ता कृत्यहरूलाई। यस्ता घटना दिन प्रतिदिन बढ्दै जाँदा स्वयं मधेसको जायज मागलाई नै ओझेलमा पार्ने गरी अन्य प्रायोजित घटनाहरू नहोलान् भन्न सकिँदैन, किनकि दृश्यमा छर्लङ्ग देखिएकै छ छिमेकीले मधेसको आन्दोलनका नाममा नेपाललाई अस्थिर बनाउन अनेकौं प्रयत्न गरिरहेकै छ। नाकाबन्दी लगाएर आत्मसमर्पण गराउन खोजेको भारतले नेपाललाई स्थिर बनाउन नदिने उसको दशकौं पहिलेको खुफिया रणनीति नै हो। मधेसी आन्दोलनकारीहरूसँग वार्ता सफल हुने अवस्थामा आफ्नो भूमिका देखेन भने भारतले फेरि पनि नेपालमाथि यस्ता अन्य धेरै नाकाबन्दीहरू लगाउन तयार भएर बसेकै छ। अर्कोतिर नेपाललाई सधैँ अस्थिर बनाउन चाहने डलरवादी एनजिओ, आइएनजिओ र पश्चिमा शक्ति राष्ट्रहरूको नजर अस्थिर मधेसमा परेकै छ। सबैको क्रीडास्थल बनेको मधेस जति धेरै अशान्त हुन्छ, पपेट अनुहारहरू त्यति नै धेरै हिंस्रक मुद्रा देखा पर्ने पक्का छ। मधेसी भूमिलाई प्रयोग गरेर गरिब मधेसी जनतामाथि राईदाई गर्नेहरूले क्रान्तिकारी भूमि सुधारको माग कहिल्यै स्वीकार गरेनन्। संविधानमा भूमि सुधारलाई स्वीकार गर्ने अनुहारहरूले यति बेला मधेसको प्रतिनिधित्व दावी गरिरहेका छन्। तर काठमाडौँका शासकहरूले सयौं वर्षदेखि गर्दै आएको शासन र दमनको प्रतिरोध यसपटक मधेसको देहातले गरेको यथार्थता हो। मधेसी जनताले झुपडी झुपडीभित्रबाट आफूमाथि अब कहिल्यै नहेपियोस् भन्ने आकांक्षालाई सडकमा पोखेको पक्कै हो। मधेस आन्दोलनले मधेसको पहिचानलाई स्थापित गराएको छ। 24 घण्टा परिवारको भोको पेटको बारेमा मात्र चिन्ता गरिरहने गाउँले गरिब मधेसी जनतासम्मले भोकै भए पनि आफूहरूमाथि गरिएको सामन्तवादी विभेदको संस्कृति मेटाउनै पर्छ भन्ने दृढ सङ्कल्प लिएका छन्। मधेसीको यो सङ्कल्पलाई काठमाडौँले जति छिटो पुरा गर्न सक्छ त्यति छिटो समस्याको समाधान हुन सक्छ। तर यसका नाममा मधेसमा बढ्दै गएको अराजकता र हिंसात्मक खेलले मधेसलाई फेरि पनि कुनै न कुनै रूपमा दमित बनाउने पक्का छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
तराई मधेसको दक्षिणी सीमा जोगाउने जङ्गे पिल्लर बनेर बसेका मधेसी जनताको जायज माग पूरा गर्न राज्यले एक मिनेट पनि ढिला गर्न हुँदैन। भारतीयहरूको निरन्तरको अत्याचारबाट प्रताडित मधेसी आम जनताको मनोविज्ञानलाई जति छिटो बुझ्ने काम हुन्छ त्यति नै छिटो समस्याको समाधान हुन सक्छ। हो, यस कारणले वार्ता र संवादको खोजी मधेसी जनताको यही मनोविज्ञानलाई केन्द्रमा राखेर गरिनु आवश्यक छ। मधेसी जनताको माग पूरा गराउन राज्य जति बढी जिम्मेवार छ त्यति नै जिम्मेवार आन्दोलनकारी शक्ति पनि हुन आवश्यक छ। अरूलाई मात्र दोष लगाउने, आफू सबै ठिक भएको बताउने प्रवृत्तिले अन्तत खाडलमा बाहेक अन्त कतै पुर्याउँदैन। छिटोभन्दा छिटो मधेसको समस्या समाधान गर्न दुवै पक्ष तयार भएनन् भने त्यसको लाभ अस्थिरता चाहने विदेशी शक्ति केन्द्रले नै पाउनेछ। लाभ राष्ट्रलाई अस्थिर बनाउन चाहने शक्तिहरूले मात्र पाउनेछन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल,
रियल बस लिची,
YY,
CG Refrigerator,
prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपालमा बनेको नेपाली चप्पल, झंकार चप्पल।
New Look BB Cream for my perfect look.